नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसके। सर्वप्रथम जोडौँ बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरू, त्यसपछि तपाईहरुका जिज्ञासाहरूलाई मैले जोड्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै भिडियोलाई लाइक गरेर हामीलाई हौसला बढाइदिन सक्नुहुन्छ। खुम्चियो निर्जीवन बीमा कम्पनीको नाफा, 6 महिनामा कमाए 1 अर्ब 25 करोड, कुनको अवस्था कस्तो भनेर नन लाइफहरूको प्रफिट चाहिँ अलिकति घटेको छ यसपटक। योभन्दा अगाडि मैले तपाईहरुलाई जब बाढीले ठुलो क्षति पुर्याएको थियो तत्कालको लागि हाइड्रो पावरमा असर देखिने भए पनि केही समयपछि नन लाइफ इन्सुरेन्स सेक्टरमा असर पर्नेछ भनेर मैले भनेको थिएँ र त्यो देखिन सुरु गरेको छ। निर्जीवन बीमा कम्पनीहरूले कुल 1 अर्ब 25 करोड 84 लाख 45 हजार रुपियाँ नाफा आर्जन गरेका छन्। अघिल्लो वर्षको यसै अवधिमा कम्पनीहरूले 3 अर्ब 9 करोड 78 लाख 28 हजार नाफा कमाएका थिए। अघिल्लो वर्षको तुलनामा नाफाको 54.37% कम हो। नाफा बढ्नेमा शिखर इन्सुरेन्सको नाफा अघिल्लो वर्षको तुलनामा 2.48%ले बढेको छ। यस अवधिमा कम्पनीले 25 करोड 73 लाख रुपियाँ नाफा आर्जन गरेको छ। सानीमा जीआईसीको पनि अघिल्लो वर्षको तुलनामा नाफा 25.25%ले बढाएको देखिन्छ। यस अवधिमा 12 करोड 16 लाख रुपियाँ नाफा बढाएको छ, कमाएको छ है। प्रभु इन्सुरेन्सले पनि अघिल्लो वर्षको यसै अवधिको तुलनामा 10.53%ले नाफा बढाउन सफल भएको हो। कम्पनीले समीक्षा अवधिमा 12 करोड नाफा कमाएको छ। अन्य कुन कम्पनीको नाफाको अवस्था के छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि राष्ट्रिय बीमा कम्पनीले यस समीक्षा अवधिमा 34 करोड 66 लाख रुपियाँ नाफा आर्जन गरेको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 18.86%ले कम हो। एसपीआईएल अर्थात् सिद्धार्थ प्रिमियमले 22 करोड 50 लाख रुपियाँ नाफा आर्जन गरेको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 37.67%ले कम हो। हिमालयन एभरेस्ट इन्सुरेन्सले 15 करोड 98 लाख रुपियाँ नाफा कमाएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 41.56%ले कम हो। नेको इन्सुरेन्सले 15 करोड 60 लाख रुपियाँ नाफा कमाएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 29.48%ले कम हो। आइजिआई प्रुडेन्सियल इन्सुरेन्सले 14 करोड 30 लाख रुपियाँ नाफा कमाएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 22.14%ले कम हो। नेपाल इन्सुरेन्सले 8 करोड 60 लाख रुपियाँ नाफा कमाएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 82.72% कम हो। एनएलजी इन्सुरेन्सले 7 करोड 45 लाख रुपियाँ नाफा कमाएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 14.90%ले कम हो। युनाइटेड अजोरले 6 करोड 96 लाख रुपियाँ नाफा कमाएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 47.16%ले कम हो। सगरमाथा लुम्बिनी इन्सुरेन्सले 6 करोड 58 लाख रुपियाँ नाफा कमाएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 67.21%ले कम हो। चुक्ता पुँजीको सन्दर्भमा कुरा गर्दा चालु वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा निजी जीवन बिमाहरूको चुक्ता पुँजी 24 अर्ब 61 करोड 78 लाख 88 हजार रुपियाँ रहेको छ। असार मसान्तको तुलनामा कुनै पनि कम्पनीको चुक्ता पुँजी बढेको छैन। सबैभन्दा धेरै चुक्ता पुँजी हुनेमा आइजिआई प्रुडेन्सियल इन्सुरेन्स रहेको छ। यसको चुक्ता पुँजी 3 अर्ब 2 करोड 93 लाख 34 हजार रुपियाँ रहेको छ। प्रति सेयर आम्दानी चालु आर्थिक वर्षको पुस मसान्तसम्म आइपुग्दा निजी बीमा कम्पनीको औसत प्रति सेयर आम्दानी 10 रुपियाँ 60 पैसाले घटेर 21 रुपियाँ 18 पैसामा सीमित भएको छ। गत वर्षको यसै अवधिमा प्रति सेयर आम्दानी औसतमा 32 रुपियाँ 57 पैसा थियो। सबैभन्दा धेरै प्रति सेयर आम्दानी राष्ट्रिय बीमा कम्पनीको रहेको छ। यसको 130 रुपियाँ 002 पैसा छ भने एक वर्षको अवधिमा 3 कम्पनीको प्रति सेयर आम्दानी बढेको छ भने अरूको प्रति सेयर आम्दानी घटेको देखिएको छ भनेर यसरी नन लाइफहरूको चाहिँ नाफा घटेको विवरण आएको छ। प्रिमियममा आइपिओ बेचेका 4 बीमा कम्पनी कुनमा लगानी गर्दा उचित हुन्छ भनेर यो IMA life, Sun Life, Reliable Nepal Life र सिटिजन लाइफको चर्चा छ। सेयर बजारमा प्रिमियममा आइपिओ ल्याएका 4 जीवन बीमा कम्पनी निकै चर्चामा छन्। प्राथमिक सेयर निष्कासनमा सर्वसाधारणबाट अङ्कित मूल्यभन्दा थप रकम लिएकै कारण यी कम्पनीहरू सदाबहार चर्चामा आउने गर्छ। IMA life, Citizen Life, Sun Nepal र रिलायबल नेपाल लाइफले सर्वसाधारणमा प्रिमियम मूल्यमा आइपिओ जारी गरेका थिए। सिटिजन लाइफ बाहेक 3वटा कम्पनीले गत आर्थिक वर्षमा लगानीकर्तालाई उत्कृष्ट लाभांश समेत दिएका थिए। यसकारण पनि दोस्रो बजारमा उक्त कम्पनीप्रति लगानीकर्ताको आकर्षण देखिन्छ। शेयर कारोबारमा उक्त कम्पनीमा स्टक चर्चामा रहे पनि लगानीकर्ताहरूले शेयर खरिद गर्नु अघि कम्पनीको आधार पक्ष अर्थात् वित्तीय अवस्था बुझ्न जरुरी हुन्छ। यदि भर्खरै बजार प्रवेश गरेका नयाँ लगानीकर्ता अथवा पुरानै लगानीकर्ताले उक्त चार बिमा कम्पनीको शेयरमा लगानी गर्न चाहेमा ती कम्पनीको वित्तीय अवस्थाको बारेमा जानकारी राख्नुपर्ने हुन्छ। तर पछिल्लो समय लो क्याप कम्पनीमा लगानीकर्ताको बढी आकर्षण देखिएको छ। जुन कम्पनीको सूचीकृत शेयर सङ्ख्या कम छ त्यही कम्पनीमै शेयर भाव बढी हुने गरेको देखिन्छ। यी चार जीवन बिमा कम्पनीमा पनि सबैभन्दा थोरै सूचीकृत शेयर सङ्ख्या रहेको सिटिजन लाइफ इन्सुरेन्सकै शेयर भाव सबैभन्दा बढी छ। शेयर पुँजी कम हुँदा त्यस्ता कम्पनीको शेयर खरिदमा बढी चाप पर्ने भएकाले शेयर मूल्य बढी हुन जानु स्वाभाविक हो। चालु आर्थिक वर्षको दोस्रो त्रैमासको आधारमा उक्त चार बिमा कम्पनीमध्ये कुन कम्पनी कुन सूचकमा अब्बल देखिएको छ र वित्तीय सूचकका आधारमा कुन कम्पनीमा लगानी गर्दा कम जोखिम र फाइदा हुन सक्छ भन्ने तुलनात्मक विश्लेषण यहाँ छ। खुद नाफाको आधारमा प्रमुख सूचक खुद नाफालाई मान्ने गरिन्छ। लगानीकर्ताले दोस्रो बजारमा लगानी गर्नु अघि आफूले लगानी गर्न लागेको कम्पनीको खुद मुनाफाको सन्दर्भमा जानकारी राख्नुपर्ने हुन्छ। त्यो थाहा पाउनु एकदमै जरुरी पनि हुन्छ। आर्जित मुनाफाबाट कम्पनीले शेयरधनीलाई लाभांश दिन सक्छ वा सक्दैन अनुमान लगाउन सकिन्छ। दोस्रो त्रैमाससम्म रिलायबल नेपाल लाइफको सर्वाधिक खुद नाफा देखिन्छ, 35 करोड 93 लाख रुपैयाँ। खुद बिमा शुल्क आर्जनको आधारमा बिमा कम्पनीको लागि बिमा शुल्क आर्जन नै मुख्य व्यवसाय हो। लगानीकर्ताले आफूले लगानी गर्न लागेको कम्पनीको व्यवसाय अवस्था कस्तो छ भनेर बुझ्न आवश्यक हुन्छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म सिटिजन लाइफको 3 अर्ब 18 करोड रुपियाँ खुद बिमा शुल्क आर्जन रहेको छ भनेपछि बिमा शुल्क आर्जनमा सिटिजन अगाडि देखियो। जीवन बिमाको कोषको आधारमा बिमाको प्रमुख सूचक हो। जीवन बिमा कम्पनीहरूको आर्थिक वर्षभरि आर्जन गरेको मुनाफाको केही प्रतिशत रकम जीवन बिमा कोषका लागि छुट्याउनु पर्ने प्रावधान छ। बिमा कोष बलियो हुँदै जाँदा कम्पनीको जोखिम वहन गर्न सक्ने क्षमता बढ्दै जान्छ। समीक्षा अवधिसम्म जीवन बिमा कोषमा सबैभन्दा धेरै भएको चाहिँ सिटिजन देखिन्छ, 16 अर्ब 92 करोड रुपियाँ सञ्चित गरेको छ। रिटर्न अर्निङ र महाविपत्ति कोषको सन्दर्भमा बिमा कम्पनीले वित्तीय विवरणमा रिटर्न अर्निङ र महाविपत्ति कोष सूचक छुट्याएका हुन्छन्। भविष्यमा हुन सक्ने जोखिम वहन गर्न वा दायित्व वहन गर्न बिमा कम्पनीले महाविपत्ति कोषको व्यवस्था गरेका हुन्छन्। यो कोषको वित्तीय विपत्ति अवस्थामा कम्पनीले कति जोखिम गर्न सक्छ भन्ने निर्धारण हुन्छ। त्यस्तै शेयरधनी र कर्मचारी तथा बिमितलाई प्रतिफल बाँड्नका लागि बिमा कम्पनीले रिटर्न अर्निङ कोष छुट्याएको हुन्छ। दोस्रो त्रैमाससम्म रिटर्न अर्निङ र महाविपत्ति कोषमा सबैभन्दा धेरै आइएमई लाइफको देखिन्छ। रिटर्न अर्निङमा 1 अर्ब 38 करोड रुपियाँ र महाविपत्ति कोषमा 21 करोड 75 लाख रुपियाँ सञ्चित रहेको। चुक्ता पुँजीको आधारमा दोस्रो बजारमा लगानी गर्नु अघि आफूले लगानी गर्न लागेको कम्पनीको चुक्ता पुँजी कति छ त्यो बुझ्न जरुरी छ। चुक्ता पुँजी बढी भएका कम्पनीको शेयर बजारमा सजिलै खरिद गर्न पाउने भएकाले त्यस्ता कम्पनीको शेयर वात्तै नबढ्ने चान्स बढी हुन्छ। चुक्ता पुँजी कम भएका कम्पनीमा शेयर भने खरिद बढ्न सक्ने हुनाले त्यस्ता कम्पनीको शेयर पनि उल्लेख्य बढ्न सक्ने सम्भावना बढिरहन्छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा सबैभन्दा कम चुक्ता पुँजी सिटिजन लाइफको 3 अर्ब 93 करोड रुपियाँ रहेको देखिन्छ भन्नुभएको छ। खुद नाफा भुक्तानीको आधारमा बिमा कम्पनीहरूको लागि दाबी भुक्तानी सूचक महत्त्वपूर्ण हो। दाबी भुक्तानीको अवस्थाले कम्पनी बिमित मैत्री छ वा छैन भन्ने थाहा पाउन सकिन्छ। सबैभन्दा धेरै दाबी भुक्तानी सिटिजन लाइफको 3 अर्ब 21 करोड रुपियाँ रहेको छ। आम्दानीको आधारमा बिमा कम्पनीको मुख्य आम्दानी भनेको बिमा शुल्क, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा निक्षेपको रूपमा राखिनु हो। कम्पनीले ठूलो रकम ब्याङ्क तथा वित्तीय संस्थाहरूमा मुद्दती निक्षेपमा राखेका हुन्छन्। साथै सूचीकृत शेयर तथा सरकारी ऋणपत्र, हाइड्रो पावर कम्पनी जस्ता अन्य क्षेत्रमा पनि कम्पनीले लगानी गरेका हुन्छन्। चालु आर्थिक दोस्रो त्रैमासमा सबैभन्दा बढी सिटिजन लाइफको 3 अर्ब 18 करोड रुपियाँ आम्दानी गरेको देखिन्छ। प्रति शेयर आम्दानीको आधारमा सबैभन्दा बढी रिलायबल नेपालको देखिन्छ, 15 रुपियाँ 10 पैसा छ। प्रति शेयर नेटवर्कको आधारमा चाहिँ सिटिजन ब्याङ्कको छ, सिटिजन लाइफ इन्सुरेन्सको छ, यसको 181.82 रुपियाँ देखियो है। पी रेसियोको आधारमा रिलायबल नेपाल सबैभन्दा सस्तो देखियो। अब यी सबै इन्डिकेटरको आधारमा तपाईँले डिसिजन लिन सजिलो हुन्छ। छन चाहिँ यो चारवटामा सबै कम्पनीहरू राम्रो देखिए र धेरै जसो प्यारामिटरमा चाहिँ धेरै जसो सूचकहरूमा सिटिजन लाइफ इन्सुरेन्स अगाडि देखियो। त्यसपछि एकाध सन्दर्भहरूमा आइएमई लाइफ पनि राम्रो देखियो भने रिलायबलमा पनि धेरै कुराहरू पोजिटिभ देखियो र सन नेपालमा त्यस्तो खास क्यारेक्टर विशेषता केही पनि देखिएन कम्पेरिटिभली, तर त्यो आफैमा राम्रो कम्पनी चाहिँ छ। मलाई चाहिँ यो चारमध्ये चारैवटा कम्पनीमा तपाईँले रोजेर लगानी गर्न सक्नुहुन्छ। बेस्ट अफ the best रोज्नुपर्दा अलिक बढी बुलिस देखिएको चाहिँ सिटिजन लाइफ र सन लाइफ छ, तेस्रोमा चाहिँ रिलायबल छ। यो आइएमई लाइफ भने सप्लाई बढी भएको कारणले एकदम थला परेर बसिरहेको छ। यद्यपि कम्पनी नराम्रो भने छैन है, तपाईँ हेर्न सक्नुहुन्छ, बढ्दै बढ्दैन। आरएनएलआईमा बरु सानोतिनो मुभ चाहिँ आएको थियो, अहिले घटिरहेको अवस्था देखिए पनि। एसएनएलआई बढ्दो क्रममा छ, सिएलआई एउटा सानो करेक्सनमा छ होइन। सिजन 700सम्म करेक्सन दियो भने जान सकिन्छ। अवस्था यस्तो छ यिनीहरूको। हेर, लघुवित्त कम्पनीहरूको मुनाफामा आकर्षक बढोत्तरी देखिएको छ। कसरी आयो व्यवसायमा तेजी भनेर 50 कम्पनीको विवरण प्रकाशित भइसकेको छ। नेप्सेमा सूचीकृत गरी 50% लघुवित्त कम्पनी खुद नाफा 100% भन्दा धेरैले बढेको छ। पुस मसान्तसम्म आइपुग्दा 24 कम्पनीको नाफा 100% भन्दा धेरैले बढेको हो। अहिले नेप्सेमा 50 लघुवित्त कम्पनीहरू सूचीकृत रहेका छन्। यसको कारण त अब लघुवित्त र हाइड्रो पावरको रिपोर्ट राम्रो आउन सक्छ भनेर हामीले पहिल्यै पनि अनुमान गरेका थियौँ। ब्याजदर घट्नु र यी कम्पनीहरू भनौँ खास गरी लघुवित्त र हाइड्रो पावरले चाहिँ ब्याङ्कबाट लोन लिएको हुन्छ। अब लोनको ब्याजदर घटेपछि स्वतः यिनीहरूको नाफा बढ्छ भन्ने हाम्रो अनुमान थियो। मुख्य कारण चाहिँ यही नै हो भनेर चाहिँ मलाई लाग्छ है। र लघुवित्त र हाइड्रो पावरको नाफा चाहिँ अहिले पछिल्लो समय जति पनि रिपोर्ट सार्वजनिक भएका छन् बढेको छ। लघुवित्तको सन्दर्भमा अनि केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत केही खुकुलो व्यवस्था गरेकाले पनि खराब कर्जा व्यवस्थापनमा चाहिँ सहज भएर पनि यिनीहरूको नाफा बढी देखिएको हो। र यिनीहरूले पछिल्लो समय सावालाई भन्दा पनि ब्याजलाई प्राथमिकता राखेर कर्जा असुली गरेको कारण पनि ब्याज आम्दानी बढेको हो भनेर यहाँ सर्टकटमा भनिएको छ है त। होटल्स तथा पर्यटन समूहको एउटा मात्रै कम्पनी घाटामा, पर्यटक सङ्ख्या बढेसँगै व्यापारमा सुधार, प्रमुख वित्तीय सूचक कस्तो भनेको छ। जेसुकै भए पनि होटल सेक्टर चाहिँ ओभर भ्यालुड छ होइन। व्यवसाय अब बिस्तारै बढ्ला, अब कोरोनाको चपेटाबाट बिस्तारै मुलुक तथा अन्य देशहरू पनि बाहिर आउँदैछन्। यो पर्यटकहरू आउने क्रम बढेसँगै होटल क्षेत्रमा व्यवसाय राम्रो हुन्छ। सिटी होटल बाहेक सबै कम्पनीहरू चाहिँ नाफामा गएको देखिएको छ। सोल्टी होटलले सबैभन्दा धेरै नाफा आर्जन गरेको छ। यसले 6 महिनामा 30 करोड 17 लाख रुपियाँ नाफा कमाएको छ। गत वर्षको यसै अवधिमा कम्पनीले 26 करोड 31 लाख नाफा कमाएको थियो। धेरै यस होटलमा पनि हामीले होटलको कुरा गर्दा होटलमा सबैको रिपोर्ट आइसकेपछि अब एकचोटि हेरौँ। एलटिपीको आधारमा तपाईँ हेर्नुहुन्छ भने एसएचएल 491मा छ। यो त अब 10 रुपियाँ फेस भ्यालु भएको कारणले यो 491 होइन, 100 रुपियाँ फेस भ्यालु मान्ने भने 4910मा छ भनेर बुझ्नु पर्यो है। सबसे महँगो छ यो एक हिसाबले। ओएचएल 878मा छ, सिजिएच 884, सिटी 911, टिआरएच 1108मा छ। इपिएसको आधारमा सिटीको माइनस देखियो, ओएचएल 2, एसएचएल 3, सिजिएच 4 र टिआरएचको 9 इपिएस देखियो। त्यसपछि वितरण योग्य मुनाफा देखाएन, एनपिएलको सन्दर्भ छैन। पी रेसियोको आधारमा कुन सस्तो भयो त यिनीहरूमा? अब एकदमै ओभर भ्यालुड छ है सेक्टर चाहिँ। तपाईँ हेर्न सक्नुहुन्छ पी रेसियोमा टिआरएचको 116 छ भनेपछि अब आफै बुझ्नुहोस्, 151 एसएचएलको छ, 204 छ सिजिएचको होइन, 342 छ ओएचएलको। पी रेसियोको आधारमा चाहिँ सबै एकदम ओभर भ्यालुड छ। त्यस कारण यो सेक्टरमा चाहिँ हजुरले just to trade not for investment भनेर बुझ्नु पर्यो। इन्भेस्टमेन्टको लागि सेक्टर ओभर भ्यालुड भइसकेको छ भनेर बुझ्नु पर्यो है। भोलिको दिनमा होटल सेक्टरमा अलिक राम्रै करेक्सन आएछ भने सोचौँला इन्भेस्टमेन्टको लागि पनि है, नत्र अहिले चाहिँ सेक्टर ओभर भ्यालुड छ। कुनै पनि बेला अलिक राम्रो करेक्सन हुन्छ भने जस्तो योभन्दा अगाडि यहाँनिर एउटा ठुलो फल भएको थियो, त्यो एउटा अपर्च्युनिटी थियो ट्रेडको लागि नयाँ इन्ट्री गर्ने। त्यस्तै एउटा राम्रो फल भयो भने चाहिँ ट्रेडको लागि राम्रो अवसर फेरि सिर्जना हुनसक्छ। जसरी फाइनेन्समा अहिले राम्रो फलपछि एउटा ट्रेडिङ अपर्च्युनिटी सिर्जना भइरहेको छ है त। अब लागौँ तपाईँका जिज्ञासातर्फ। आज अलिकति जानकारीहरू नै बढी भयो, बिचमा भिडियो नआइसकेसँगै अब बजारमा आएका बजारसँग जानकारीहरू चाहिँ बजारसँग सम्बन्धित जानकारी पनि दिनु पर्यो।
फर्स्ट कमेन्ट भन्नुहुन्छ, यहाँलाई धन्यवाद फर्स्ट कमेन्टको लागि। आइजिआई युएमएचएल सोना एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। आइजिआई युएमएचएल र सोना। आइजिआई त हामीले अघि अब रिपोर्टबाट पनि जोड्यौँ होइन। आइजिआई, अब आइजिआईको मैले चाहिँ लेटेस्ट यही भिडियोमा तपाईँलाई आइजिआईको बारेमा डिटेलमै बनाएको छु होइन, कृपया यही भिडियो चाहिँ फेरि रिपिट गरेर सुन्नुहोस्, त्यहाँ छ यसको कुरा। युएमएचएल र सोना। युएमएचएलमा अलिकति करेक्सन हुने सम्भावना चाहिँ प्रबल देखिएको छ। आजको दिनमा पनि यदि यो कम्पनीले तपाईँको 400भन्दा माथि क्लोज दिन सकेन भने यसले लगभग लगभग हजुरको 378देखि लगभग 360सम्मको करेक्सन दिने सम्भावना प्रबल छ है। त्यस कारणले आज पार्सियली प्रफिट बुकिङमा ध्यान दिनुहोस् र यदि आजको दिनमा यो कम्पनीको क्लोजिङ चाहिँ 399भन्दा तल हुन्छ भने पुरै प्रफिट बुकिङ गर्दा हुन्छ भोलिको दिनमा, मेरो विचारमा। सोनाको कुरा गर्दा अब करेक्सनमा छ, फेरि पनि 435को जति जति नजिक आउँछ यसलाई किन्नतर्फ ध्यान दिनुहोस्। बेच्नको लागि जब जब यो माथिल्लो लेभल 500को नजिक पुग्छ त्यति बेला बेच्ने, सपोर्टमा आउँदा किन्ने है। पिएससिएलको सेल टार्गेट भन्नुहुन्छ, पिएससिएलको सेल कि होल्ड। पिएससिएल रिजेक्सन भएको छ 670बाट र यता एडीमा डिस्ट्रिब्युसन चलेको कारणले यो लेभललाई तोड्न मुस्किल मुस्किल देखिएको छ है। अब पहिलो कुरा 50% त आजको इन्ट्राडे हाईमा बेची नै दिने र 670लाई आज पनि अब जस्तो आजको क्लोजिङ 670 माथि रह्यो भने तपाईँ 50% होल्ड गर्न सक्नुहुन्छ होइन। अब जस्तो क्लोज चाहिँ माथि दिन्छ कि तल भन्ने त थाहा हुँदैन नि त, त्यस कारणले इन्ट्राडे हाईमा चाहिँ 50% बेची नै हाल्ने र यदि क्लोजिङ तल हुने खालको देखियो भने 2:50 पछि चाहिँ तपाईँ लगभग लगभग मेसो पाउन सक्नुहुन्छ। 670 मुनि क्लोज हुने देखियो भने चाहिँ सेल आउट गरिदिने, त्यो प्लानिङ गर्दा तपाईँको लागि बेटर हुन्छ भन्ने लाग्छ। गुड मर्निङ सर भन्नुहुन्छ, नमस्ते, नमस्कार। एसजेएलआई सूर्य ज्योति लाइफ र एसआरएलको बारेमा भन्नुहुन्छ। यिनीहरू धेरै सस्तो भइसक्यो, अब बेच्ने भन्दा पनि किन्नेतर्फ ध्यान दिने बेलामा छन् है। अकुमुलेसन फेज हो भन्छु मैले यिनीहरूको। 437तिर छ, मजाले यो लेभलमा किता जोड्नु भयो हुन्छ, मेरो विचार त्यही हो यसमा है। सो एसआरएलआईको पनि त्यही हो, धेरै सस्तो भइसक्यो 420-25मा यी कम्पनीहरू बेच्ने बेला होइन, किन्ने बेला हो। टाइम लाग्ला तर यो अकुमुलेसन जोन हो। छिटो मुभ आउनको लागि चाहिँ त्यो टेक्निकल्ली सेटअप बनिसकेको अवस्था भने देखिँदैन लाइफका अधिकांश कम्पनीहरूमा। नेपाल नबिल र एचडिएल एन्ड शिवमको बारेमा भनिदिनुहोस् सर, 25% लस छ नबिल एचडिएल र अहिले चाहिँ यी कम्पनीहरूलाई एभरेजतर्फ ध्यान दिनुहोस् तपाईँ लसमा हुनुहुन्छ भने है। नबिल पनि धेरै तल आइसकेको छ होइन, सो तपाईँले चाहिँ 470तिर बिस्तारै एभरेज गर्नुहोस्। अर्को चाहिँ 450, यही दुईवटा पोइन्टमा तपाईँले एभरेजमा ध्यान दिनुहोस् भन्ने सुझाव रहन्छ है त। एचडिएलको कुरा छ, एचडिएल पनि अहिले करेक्सन भएको छ क्यारे। एकदमै तपाईँले माथि सकेसम्म यो 1143को लेभलतिर आइरहँदाखेरि चाहिँ एभरेज गर्ने प्रयास गर्नुहोस्। यहीँ पनि केही गर्न मिल्छ, अहिले एभरेजिङ गर्ने बेलामा छ यो। शिवम पनि अब राम्रै करेक्सन भयो, 500तिर आउँदैछ, 500मा माथि पर्नु भएको छ भने 500को लेभलमा एभरेज गर्नु भए हुन्छ है। अहिलेको प्राइसमा फाइनेन्स सेक्टरबाट कम रिस्क भएको उच्च प्रतिफलको सम्भावना बोकेको दुईवटा स्टक नजरमा भए बताइदिनुहोस् भन्नुहुन्छ। अहिले फाइनेन्समा रिस्क कम भएको र उच्च प्रतिफलको सम्भावना मैले एमपिएफएलमा देखाएको छु एक नम्बरमा, र आजै किन्नुहोस् भन्ने कुरा चाहिँ मेरो होइन है। आजै पनि यदि तपाईँको यो कम्पनीले 750 भन्दा माथि क्लोजिङ दियो र बुलिस क्यान्डल फर्मेसन भयो, भोल्युम पनि बढ्यो भने भोलिको दिनमा पनि तपाईँले अलि एग्रेसिभली पनि बाई गर्न सक्नुहुन्छ होइन। नत्र एउटा मुभ चाहिँ दिइसकेको हो र माइनर करेक्सन यसले 697 700सम्मको करेक्सन दिन्छ र बढीमा चाहिँ तपाईँको 666सम्मको करेक्सन दिन्छ भने यसलाई वाचमा राखेर त्यो समयमा चाहिँ तपाईँले क्याच गर्न सक्नुहुन्छ। र अहिले भर्खरै सेटअप बन्दै गर्न लागेकोमा चाहिँ धेरै कम्पनीहरू छ, जस्तो तपाईँको एसआइएफसी हेर्न सक्नुहुन्छ, सेटअप बनेको छ यसमा बाईको लागि है, तपाईँ ट्याक्कै हेर्न सक्नुहुन्छ। यहाँ यस्तो ब्रेक भएर बसेको छ। अब एउटा मुभको तपाईँले एक्सपेक्टेसन एसआइएफसीमा गर्न सक्नुहुन्छ, प्रोफाइलमा गर्न सक्नुहुन्छ, यसमा पनि सेटअप स्टार्ट भएको छ, बाई सिग्नल देखिएको छ होइन। अनि तपाईँको बिएफसी भन्ने कम्पनी पनि छ। यिनीहरूमध्ये कुनैमा तपाईँ ट्रेडको लागि अहिले थोरै जोखिम लिन मिल्ने ठाउँमा चाहिँ मैले देख्छु है त। अब बाँकी डिसिजन तपाईँको। अलि स्लो बढ्ने, अलि फन्डामेन्टल राम्रो भएकोमा चाहिँ एमएफआइएल होइन, एमएफआइएल छ एउटा, एकदम सपोर्टमै छ अहिले, बाई गर्न मिल्ने लेभलमा छ, र आइसिएफसी, यिनी दुईवटा चाहिँ अलिकति फन्डामेन्टल बेटर भएको तर बिस्तारै बढ्ने कम्पनीहरू हुन् है त फाइनेन्समा अहिलेको प्राइसमा चाहिँ। आरएफपिएलको सेल टार्गेट भन्नुहुन्छ। आरएफपिएल पहिलो सपोर्टमा आएको छ होइन। यदि तपाईँले यो कम्पनीले 840 भन्दा तल क्लोज दियो भने स्टप लस हुन्छ र यदि बढ्न थाल्यो भने चाहिँ तपाईँलाई पहिलो टार्गेट दिन्छ यसले 1093, करिब 1100 भन्नु बुझ्नुहोस् न। एनबिबिएलको ट्रेडको लागि भन्नुहुन्छ, अलि धेरै सप्लाई छ, ट्रेड यसमा सकेसम्म ट्रेड अलि नजाँदा राम्रो हुन्छ भन्छु। पहिलो कुरा त सप्लाई बढी छ, यहाँ डिस्ट्रिब्युसन नै देखिएको छ अहिलेसम्म पनि यसमा होइन, खासै लगानीकर्ताको आकर्षण नै छैन एनबिबिएलमा अहिले। रिपोर्ट भने केही सुधार गर्यो, एकदमै भद्रगोल बिजोग बनाएको अवस्थामा थियो भने अहिले चाहिँ सुधार गरेर आएको छ। 686मा यसको मूल्य छ, लगानी गर्न मिल्छ। सप्लाई चाहिँ अलिकति बढी भएको कारणले यसलाई ट्रेड भन्दा पनि अब बिस्तारै इन्भेस्टमेन्टको एङ्गलबाट हेर्नुहोस् भन्ने सुझाव मेरो रहन्छ है त। अझै पनि वितरणयोग्य मुनाफा माइनसमा छ, तर यो वर्ष चाहिँ यसले पोजिटिभ चाहिँ लैजान्छ जस्तो लाग्छ है। वितरणयोग्य मुनाफा चाहिँ पोजिटिभ बनाउन सक्छ यसले। त्यसै गरी युएमएचएलको होल्डिङ एन्ड टार्गेट भन्नुहुन्छ। युएमएचएलको कुरा मैले अघि गरिसकेँ है। मसँग आइएलआई 200 किता छ, अब मैले कति आउँछ पैसा भन्नुहुन्छ। सामान्य पर्सेन्टेजको हिसाब त तपाईँ निकाल्न सक्नुपर्ने हो होइन। 21% भनेपछि 100को 2100 इन्टु 2 गर्नुहोस् न, 200 भइसकेपछि होइन। यो त सिम्पल कुरा भइहाल्यो, हजुरले गर्न सकिहाल्नुहुन्छ यति त। एनटिसीको बारेमा भन्नुभएको छ, अनि साथीले एउटा कमेडी गर्ने तरिकाले कमेन्ट पनि गर्नुभएछ, एनटिसी यस्तो कम्पनी हो जुन एकअर्कामा मिलन गराउँछ म्याम हजुर भनेर भन्नुभएको रहेछ। एनटिसीको मैले तत्कालको लागि के भनेको छु भन्दाखेरि यो यिनीहरूको पब्लिक सेयरको हिस्सा केही कन्भर्ट गर्ने सन्दर्भले गर्दा यिनीहरूमा प्रेसर देखिएको छ, सेलिङ आइरहेको छ र अहिले तत्काल नजानु भए राम्रो हुन्छ, त्यो मुद्दा टुङ्गो नलाग्दासम्म भन्ने लाग्छ मलाई चाहिँ है। युएनएचपिएल र युएमएचएल बाईको लागि भन्नुभएको छ, युएमएचएलको वेट गर्नु पर्ला। युएनएचपिएलको कुरा गर्दाखेरि यसको पनि लगभग अलिकति करेक्सन नै हुने सम्भावना देखिएको छ, एडीमा डिस्ट्रिब्युसन छ होइन, सो वेट गर्नु न आजको दिन पनि। मित्र लेख्नुहुन्छ, मलाई त लाभांश भन्ने चिज मन परेन, एचडिएलले 20% दिएको थियो, क्यास डिभिडेन्ड खा भनेर खायो, सेयरको मूल्य धेरै घट्यो, पहिले बेचेको भए फाइदा हुने रहेछ भन्नुहुन्छ। मैले त्यो चाहिँ यो भिडियोको स्टार्टिङमै भनेको छु, सूर्यज्योति लाइफको तपाईँको इक्जाम्पल दिएर पनि। बजार अपट्रेन्डमा गयो भने चाहिँ ठ्याक्कै फाइदा भइहाल्छ, एकदमै राम्रो फाइदा हुन्छ। साइडवेज बस्यो भने चाहिँ फाइदा हुँदैन, घट्दो क्रममा त फाइदै हुँदैन लाभांश खाएर। कुन कन्टेक्समा तपाईँ पर्नुहुन्छ भन्ने कुरा हुन जान्छ है। ऊर्जा र सिएचएल के गर्ने होला भन्नुहुन्छ। त्यति गुड त सिम्टम्स देखाएन यसले पनि। इन्टरडेमा चाहिँ तपाईँको 260तिर पुग्छ भने पार्सियल्ली प्रफिट बुक गर्ने र क्लोजिङ चाहिँ आज पनि 255 भन्दा तल नै हुन आँट्यो भने चाहिँ पुरै बेचेर बस्ने र यसको पहिलो सपोर्ट जोन चाहिँ 247 र दोस्रो 240सम्म झर्न सक्ने देखियो। यहाँ डिस्ट्रिब्युसन चाहिँ यसले पहिले देखाएको हो होइन। लगभग यो लास्ट डेको यो क्यान्डल पोजिटिभ थियो, त्यसपछि रेड क्यान्डलमा यो तपाईँको रिजेक्सन बन्यो नि, त्यसपछि नै यसमा सेल आएको थियो कि देखिएको थियो, सिम्टम्स चाहिँ यही बेला सेल आउट भन्ने चाहिँ देखिएको थियो है। मातृको बोनस कति हो भन्नुहुन्छ। मातृको बोनस घोषणा भएर मलाई चाहिँ त्यो अलिक ख्याल गरेको रहेनछु है, त्यस्तो लाग्दैन है, बोनस घोषणा भए जस्तो त लाग्दैन। मैले लाभांश घोषणा गरेको कम्पनीहरूको छैन, यसको बोनस घोषणा भएको छैन सर, मुभ चाहिँ देखिया हो है।
ट्रेडरहरू आउनुभयो होला। सर नमस्ते, एनआइसिएल 6 1100 परेको छ, स्टप लस गरौँ कि राइट खाँदा ठिक भन्नुहुन्छ। एनआइसिएल माथि चाहिँ हजुर अलिकति माथि नै पर्नुभयो, टुप्पो नै भनौँ होइन। 965 942तिर आउँदाखेरि थोरै एभरेज गर्ने, राइट खाने गरेर बसे पनि भयो सर। अलिक पोजिसनल, अलिक लामो समय सोच्नुहोस् यसमा भन्ने सुझाव हो। रिपोर्ट त अब नन लाइफको सबैको अलिकति खस्केको अवस्थामा छ अहिले। एएलबिएसएल र समता एनालाइसिस भन्नुहुन्छ। समताको पनि रिपोर्ट खासै राम्रो आएन क्यारे, त्यसकारण अलिकति सेलिङ देखिएको छ होइन, करेक्सन हुन्छ होला केही समय, तर सप्लाई चाहिँ कम हो यसको। 16 लाख 17,97,000 भएको छ अहिले बोनस जोडिएर होइन। हजुरले चाहिँ 860 त्योबाट पनि तल आयो भने 860 पहिलो सपोर्ट, त्यो सपोर्ट र त्योभन्दा तल जब जब आउँछ त्यो किन्ने अवसर हो भनेर बुझ्नुभयो हुन्छ समतामा। एएलबिएसएल आशा लघुवित्त पहिलो सपोर्टमा छ, 850 दोस्रो सपोर्ट। यी लेभलहरूमा चाहिँ अब बिस्तारै किता जोड्नतर्फ ध्यान दिँदा हुन्छ। रिपोर्ट त्यति आकर्षक चाहिँ आएन, तर यसको पनि सप्लाई एकदम धेरै पनि होइन, 23,46,000 किता हो है। यो माइक्रो फाइनेन्स चल्न थाल्यो भने यी दुवै कम्पनीहरूमा ट्रेडर आउन सक्ने सम्भावना चाहिँ बढी छ, किनभने सप्लाई ठिकै छ, त्यति धेरै छैन। एनएचपिएलको कुरा भइहाल्यो। राधीमा अहिले मोमेन्टम पोजिटिभ छ होइन, अन्तिम दिनमा पनि भोल्युम सहित इन्क्रिज भएको छ। यदि आजको दिनमा यसले 425भन्दा माथि क्लोजिङ दिन्छ भने तपाईँले 455को टार्गेट पाउनुहुन्छ। त्यहाँबाट रिजेक्सन भएर तल आयो भने फेरि यसले लगभग लगभग 400देखि तपाईँको 370सम्मको 380सम्मको करेक्सन दिन सक्छ है। तर सिम्टम्स पोजिटिभ छ भने होल्ड गर्दा राम्रो है। वरुण सेल गरेर कुन लिँदा ठिक हुन्छ भन्नुभएको छ। हाइड्रोमा अहिले मैले एउटा यो तमोर भन्ने बेटर हुन्छ कि भन्ने लागेको छ, मैले यो वाच लिस्टमा राखिदिएको छु। करेक्सन केही भइसकेको छ, अहिले सप्लाई चाहिँ केही बढी हो, 49,99,000 किता हो, तर फन्डामेन्टल राम्रो छ। 2026मा लकिङ खुल्ने भएको कारणले तपाईँले यो कम्पनीलाई अब बिस्तारै किताहरू जोड्नुहोस्, एग्रेसिभ भन्दा पनि। 580 पहिलो सपोर्टमा अलिकति 550तिर आयो भने फेरि किन्ने, अझ धेरै ठुलो फल भएर 510 आयो भने फेरि किन्ने, यो प्लानिङ गर्ने। अनि यदि 637लाई ब्रेकआउट दिन्छ भने एग्रेसिभली बाई गर्न सक्नुहुन्छ। त्यो अल टाइम आयो, अल टाइम हाई ब्रेक भएपछि निकै राम्रो मुभ जाने गर्छ र यसको अल टाइममै धेरै माथि पनि नभएको कारणले भेरी सुन यसले चाहिँ यो एचिभ गर्छ, यसलाई ब्रेक दिन्छ भन्ने पनि लागेको छ। एचआरएलले बोनस दिनुपर्ने हो सर। वरुणमा अलिकति लस छ, के गर्दा होला भन्नुहुन्छ। वरुणको अब पावर लगभग सकिन आँट्यो कि जस्तो पनि देखिन्छ है, थोरै डिस्ट्रिब्युसन देखिन थालेको छ। इन्टरडे हाई बेसिसमा प्रफिट बुकिङमा ध्यान दिने हो कि भन्ने लाग्छ वरुणमा त मलाई। यो फेरि ढुचुक्क गर्दै तपाईँको 470देखि 444सम्म आउन सक्छ कि करेक्सन भएर। एमइएन र समाज एसएएचएजेमा कुन बेस साहस भन्नुभयो होला सायद यहाँले, मैले चाहिँ साहस रोज्छु, दुईटामा रोज्नु पऱ्यो भने मूल्य पनि साहसको ठिक छ। एमइएनलाई नराम्रो चाहिँ म भन्दिनँ, राम्रो कम्पनी हो सर है, यति चाहिँ म ढुक्कले भन्न सक्छु। दुइटै कम्पनी are very good, राम्रा छन्, तर अहिले चाहिँ रोज्नु पऱ्यो भने साहस रोज्छु, but both are best stocks. HA 100 किता छ 8%ले, अब 8%ले तपाईँले 800 पाउनुहुन्छ, सिम्पल है। एडिबिएल प्रभु र एडिएल प्रभु सेल कि के गर्ने भन्नुहुन्छ। अब एडिबिएल र प्रभुले त राम्रै करेक्सन दिएर बसेका छन् क्यारे होइन, बेच्ने बेला त पक्कै पनि होइन मित्र, यो है सपोर्टमा छ, अब टाइम लाग्ला बढ्न, तर बेच्ने भन्दा पनि अब किन्ने अकुमुलेसन गर्ने फेजमा छन् यिनीहरू चाहिँ। अब डिसिजन त हजुरले लिने हो के गर्ने भन्ने कुरा होइन। एचएलआई ट्याक्स कसरी तिर्ने, हिमालयन लाइफ इन्सुरेन्सले त आफै तिरेको छ क्यारे होइन र। आरएचजिसिएल एचएलआईको ट्याक्स चाहिँ हेरौँ त, ओहो हामीले नै तिर्नुपर्ने रहेछ क्यारे यसको पनि है, यसको पनि बुझेर म हजुरलाई जानकारी गराउँला। एमएचएल जिएमएफआइएलको बारेमा भन्नुहुन्छ, एमएचएल हामीले हेरिसक्यौँ होइन, जिएमएफआइएल पोजिटिभ छ होइन, 605 612सम्म पुग्न सक्छ, त्यहाँबाट माइनर करेक्सन होला। यो आजको दिनमा यसले टार्गेट एचिभ गर्ला या भोलितिर, त्यो लेभलमा पुग्दाखेरि हेर्नु होला। तर भर्खरै बाई सिग्नल आएको हो, त्यहाँबाट केही करेक्सन हुन चाहिँ सक्छ होइन। ब्रेकआउट दियो भने तपाईँले 680देखि 720को टार्गेट चाहिँ पाउनुहुन्छ है जिएमएफआइएलमा। तमोर बाई गरेको खोजेको भन्नुहुन्छ, तमोरको त मैले भनि नै हालेँ। ल आज चाहिँ मैले सबै जिज्ञासाहरू लास्ट भिडियोको सकेँ पनि, थोरै कमेन्टहरू थियो। आजलाई म अब एकचोटि थोरै बजारको कन्क्लुजन दिउँ र ओझेल परौँ है त। नेप्सेको सन्दर्भमा त हामीले अन्तिम भिडियोमा त कुरा गरेका छौँ होइन, मार्केट अपडेटमा। अब स्पोर्टमा छ बजार आफैमा 2678। बजारले समथिङ गुड न्युज खोजिरहेको छ। उसो त मौद्रिक नीतिको समीक्षामा के हुन्छ भन्ने सन्दर्भ पनि छ। बजारले त्यसको रियाक्सन दिनेछ निकट भविष्यमा, केही पोजिटिभ हुन्छ कि भन्ने एक्सपेक्टेसन छ। गभर्नरको कार्यकाल सकिँदैछ। अहिले सेयर बजारका लगानीकर्ताले अलिक कम मन पराएका गभर्नर हुनुहुन्छ, उहाँ गइसकेपछि अलिकति एउटा पोजिटिभ मुभमेन्टमा आउँछ कि भन्ने त्यो अर्को एक्सपेक्टेसन पनि छ। टेक्निकल्ली आफैमा एउटा सपोर्ट लेभलमा छ। यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डसम्म 2663सम्म आउन सक्ने सम्भावना चाहिँ नकार्न सकिएन, तर 4 दिन भयो केही ठाउँ खेलिरहेको छ। यदीबाट चाहिँ डिस्ट्रिब्युसन देख्यो कि प्रफिट बुक यो लेभलमा चल्यो। हामी अब यो लेभलमा सबैभन्दा ख्याल गर्नुपर्ने र ध्यान दिनुपर्ने कुरा भनेको हाइड्रो पावर हो है। हाइड्रो पावरमा यो लेभलमा रिजेक्सन भइरहेको छ, थोरै डिस्ट्रिब्युसन पनि देखिया छ। हाइड्रोमा अब यो सम्मको बढोत्तरी भनेको लो क्यापहरूले गर्दा भएको थियो र अल टाइम हाई, पुरानो हाईको लेभलमा छ, तपाईँ हेर्न सक्नुहुन्छ अल टाइम हाईमा छ। अब यदि हाइड्रोमा चाहिँ मिड क्याप र हाई क्याप चल्दैनन् भने यो ब्रेक हुन धेरै नै गाह्रो छ र यही यहाँबाट तपाईँको बोलिन्जरको मिड ब्यान्डभन्दा तलतिर आउन थाल्यो भने एउटा सार्प फल हुनसक्छ हाइड्रोमा, र त्यो हाइड्रोमा सार्प फल भयो भने चाहिँ त्यसले बजारलाई पनि प्रभावित पार्छ अथवा गिराउन सक्छ थोरै। अर्को कुरा हाइड्रोमा चाहिँ फल भयो भने चाहिँ अहिले माथि माथि पुगिरहेका लो क्याप कम्पनीहरूमा ठुलो गिरावट हुन सक्ने सम्भावना रहन्छ। सो हजुरले एकदम हाइड्रो किनेर बस्नु भएको छ भने बेची नै हाल्नुहोस् त म भन्दिनँ होइन, सिचुएसन हेरेर कतिपय बढ्दो क्रममा सेटअप राम्रो बनेका पनि छन्, तर एकदम आफूसँग भएको हाइड्रोहरूलाई चाहिँ ख्याल गर्नुहोला। मिड क्याप र हाई क्याप बढ्न थाल्यो भने फेरि नयाँ बाइस पनि बन्छ फेरि हाइड्रोमा। यदि यो 3886को लेभललाई ब्रेक दिन्छ भने ठुलो मोमेन्टम आउन सक्छ। अब दुइटै त्यस्तो लेभलमा हामी छौँ कि माथि गयो भने राम्रो मोमेन्टम आउने, तल आयो भने गिरावट अलिक ठुलो हुन सक्ने सम्भावना भएको कारणले हाइड्रोमा चाहिँ हामी एकदमै चनाखो भएर बस्नुपर्ने अवस्थामा छौँ र त्यसले बजारलाई स्वतः प्रभाव पार्नेछ। माथि गयो भने बजारलाई मोमेन्टमतर्फ लान्छ, तल आयो भने बजारलाई केही समय साइडवेज राख्ने अथवा अलिकति गिरावट दिन सक्ने सम्भावना रहन्छ है त। यति भने मैले आजको लागि र ओझेल परे यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।